राजसंस्था चाहियो, त्यति हो, चाहियो।
राजसंस्था चाहियो, हिन्दू राष्ट्र हुनु पर्यो,
हिन्दू राष्ट्र हुनु पर्यो। देश रह्यो भने राजनीति गरौँला, राष्ट्र रहे राजनीति गरौँला। राजनीतिको ध्येय नेसन फर्स्ट हो, नेपाल पहिलो, देश पहिलो भन्ने भावनाबाट सबै राजनीतिक दलहरू एक ठाउँमा आयो भने सोलुसनै सोलुसन छ। राजनीतिक दलहरूले मम गरेर करेक्सन गर्न आवश्यकता छ, त्यसको नेतृत्व काङ्ग्रेसले लिनुपर्छ। तिनकुने घटनाको दोषी पनि प्रधानमन्त्री हो। यो आन्दोलनकारीलाई लर्कार्दै आफ्ना भातृ संस्थालाई त्यहाँमाथि जाई लाग्नको लागि अरिङ्गाल झैँ जाई लाग्नु भनेका थिए।
अरिङ्गाल झैँ
एमालेका भिजिलान्तीहरू त्यो चाहिँ प्रस्तुत भएका थिए तिनकुनेमा। तिनकुनेको घटनाको प्रमुख दोषी पनि प्रधानमन्त्री हो। सानो टुडी हजारभन्दा बढी मान्छे हिजो थिएनन्, लज्जास्पद उपस्थिति थियो। सुतिराखेको छ, सुतेको के का लागि?
खैर छोडिदियो
13 महिनापछि आउने प्रधानमन्त्रीका लागि।
प्रधानमन्त्री पदका लागि।
जुलुस निकाल्छु भन्दाखेरि देशको प्रधानमन्त्री लर्कार्छ त्यो जुलुस निकाल्नेहरूलाई। र हामी चाहिँ तपाईँको छ भने यिनीहरूलाई अब चाहिँ काठमाडौँ कब्जा गर भन्छ। सेना प्राधिमा त राजा नै थिए, राजालाई त्यसलाई दलहरूले हटाउँदाखेरि त्यस बेलाको प्रधान सेनापतिले चारजना चाहिँ जर्ने लिएर गएर यो हुँदैन, राष्ट्रको हितमा छैन भन्दै भए यी सबै चाहिँ त्यस बेलाका राजनीतिक दलहरू छुलछुल मुतेका हुन्थे, सबै डराउँथे, हामीलाई थाहा छैन र यिनका कति पानी छन् भनेर। नेपाली कङ्ग्रेस पार्टीको सभापतिको प्रतिनिधिको रूपमा भनेर एकजना साथी म कहाँ समय माग्नुभयो, महाराजधिराजको एकजना प्रतिनिधि पनि आउनुभयो। मेरै घरमा दुईजनाको बिचमा छलफल भयो र ती प्रतिनिधिले महाराजमा पुरै सन्देश पुर्याएको कुरो साँचो हो। यहाँभन्दा मैले के भन्ने,
ती व्यक्तिको नाम चाहिँ खोल्न मिलेन,
ती व्यक्तिको नाम कुनै बेला आएपछि खोलौँला,
त्यो चाहिँ सत्य हो। यो
यो सत्य हो। मलाई असत्य कुरा गरेर राजनीति गर्नु छैन। राजाको भन्दा माथि मेरो घाँटी भन्नुको गई अन्तर्य पनि त्यही हो। पहिला मेरै घाँटीमा छप्काउनु पर्छ हो होइन, राज संस्थालाई सिद्ध्याउनु, म राज संस्था अगाडि म ढाल भएर उभिन्छु भन्नुभयो भने प्रजातन्त्रको लागि मेरो राजासँग लडाइँ छँदैछ, तर देश सङ्कटमा छ, त्यस कारणले राज संस्था यो देशको लागि एउटा अपरिहार्य शक्ति हो भनेर उहाँले भन्नुभयो।
त्यति बेला सिक्किम विलयको परिस्थिति पनि थियो।
विभिन्न परिस्थितिलाई प्रसङ्गलाई उहाँले व्याख्या गर्दै विदेशीले खेल्छन्, अहिलेसम्म विदेशीले खेल्दै आए, त्यो हाम्रो दुर्भाग्य त्यही हो, विदेशीले राज संस्था फ्याँके, हामी हेरेर बस्यौँ।
नमस्कार दर्शकवृन्द, स्वागत गर्न चाहन्छु एभरेस्ट नेपालमा। समसामयिक राजनीतिका विविध पक्षबारे कुराकानीका लागि आज यहाँहरू सामुन्ने हुनुहुन्छ नेपाली कङ्ग्रेसका युवा नेता लोकेस ढकाल। नमस्कार, हार्दिक स्वागत गर्न चाहन्छु यहाँलाई।
नमस्कार, जय नेपाल। अब त युवा त भएर भने दारीमा
होइन, काङ्ग्रेसमा चाहिँ के छ अरे भने 80 वर्ष नलागुन्जेलसम्म युवा नेता, उति बेला सुशील कोइरालाले नि युवा नेता भन्थे नि त।
होइन होइन, त्यो अब पुरानो पार्टी भएको हुनाले अब बिपी बाँचुन्जेल कृष्ण प्रसाद भट्टराईहरू, गणेश मानजी, किसुनजीहरू सबै युवा नै हुनुहुन्थ्यो होइन। बिपी पछि उहाँहरू नेता हुनुभयो। अब चाहिँ नि अब गिरिजाबाबु बाँचुन्जेलसँग शेरबहादुर नै युवा नेता होइन। यो परम्परा काङ्ग्रेसभित्र छ। तथापि अब त काङ्ग्रेस नेता मात्रै भने पनि पुग्छ। हुन त नेताको
अब यहाँलाई काङ्ग्रेस नेता भन्ने कि काङ्ग्रेसको विद्रोही पक्षभित्रको नेता भन्ने कि काङ्ग्रेसभित्र फरक विचार फस्टाउनलाई अवसर दिने नेता भन्ने कि बहिष्करणमा पर्न आँटेको भएर अलि विद्रोही विद्रोही स्वभाव निकालेको नेता भन्ने कि कस्तो नेता भन्ने त?
न म बहिष्करणमा पर्न आँटेँ भनेर त्यो त्रास अथवा चाहिँ न विद्रोही। नेपाली कङ्ग्रेस पार्टी त प्रजातान्त्रिक पार्टी हो नि। प्रजातान्त्रिक पार्टीभित्र आफ्ना विचारहरू अभिव्यक्ति गर्न त्यसैको लागि त डेमोक्रेसी चाहियो हो, त्यो स्वतन्त्रता छ। हालाकि मैले जतिको पार्टीभित्रको आलोचना गर्ने हो भने एमाले भित्र माओवादीभित्र हुने हो भने त्यो भीम राहुलको नियति सायद मैले पनि बिहोर्नु पर्थ्यो, पहिले निष्कासन परिसकिन्थ्यो होला।
पहिल्यै निष्कासनमा परिसकिन्थ्यो।
काङ्ग्रेसमा थोरै भए पनि प्रजातन्त्रको ढुकढुकी छ। त्यस कारणले हामी यति पार्टीभित्रको नीति र नेतृत्वको आलोचना गरिरहँदाखेरि पनि हामी आलोचना पनि कुनै बायसनेस भएर होइन, पार्टीप्रति चिन्ता गरेर देशको भविष्यप्रति चिन्ता गर्दै यो काङ्ग्रेस केवल प्रजातान्त्रिक शक्ति मात्रै एउटा दल मात्रै होइन, दलहरूको पनि दल हो, यो राष्ट्रवादी शक्ति हो। यसले देशको राष्ट्रिय राजनीतिको गार्जियनसिप लिन पर्थ्यो, विगतमा लिन्थ्यो। यो पछिल्लो 12 बुँदे यता काङ्ग्रेस सत्ता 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 भनेर बरालियो। त्यो बरालिएको काङ्ग्रेसलाई ठिक ठाउँमा ल्याउनुपर्छ भनेर नै हामीले स्वार्थ, नत्र त यति आलोचना पार्टीको नेतृत्वलाई गर्नुभन्दा त दुई चारवटा इन्टरभ्यू तपाईँहरूसँग उहाँहरूको प्रशंसामा गर्ने हो भने त पार्टीभित्र अवसरै अवसर थियो नि।
तर त्यसलाई प्रवाह गरिएन। राष्ट्रिय भावबाट हामी यो अभिव्यक्त गरेर निर्भीक रूपमा अभिव्यक्त गरिरहेको छ, काङ्ग्रेसमा भन्न पाइएको छ, यो यही नै मजा छ। त्यस हुनाले काङ्ग्रेस सचियोस् भन्ने नै चाहना हो, कुनै लाभ, व्यक्तिगत लाभको कुरो छैन
अब काङ्ग्रेस सच्चिनुपर्छ भनेर हालसालै यहाँहरूले 9 जनाले एउटा विज्ञप्ति जारी गर्नुभयो र त्यसमा राजनीतिक हिसाबको कोर्स करेक्सन 12 बुँदे यताको हकमा चाहिँ सुरुवात गर्नु पर्यो भन्ने कोणबाट अलिकति राजा चाहिन्छ भन्नेहरूको माहौल तात्दै गएको भएर होइन त्यहाँबाटै सुरुवात गर्नुपर्छ भन्ने भयो कि अथवा के कति कारणले राजनीतिक कोर्स करेक्सन जरुरी भएर विज्ञप्ति नै जारी गरेर आह्वान गर्नुभयो?
है। यो विषयमा हामीले अहिले पहिलोपटक बोलेको होइन। ती 9 जना साथीहरूले पनि पृथक पृथक परिस्थितिमा विभिन्न ठाउँमा विभिन्न प्रसङ्ग आफ्ना कुरा राख्दै आउनुभएको छ। हामीले पार्टीका फोरमहरूमा पनि राख्दै आएका छौँ। नेपाली कङ्ग्रेसको केन्द्रीय कार्य समितिको बैठकभित्र पनि साथीहरूले विभिन्न जहाँ जहाँ हुनुहुन्छ अहिले पनि उठाइ शङ्कर भण्डारी जस्ता साथीहरूले संसदभित्र र पार्टी फोरमभित्र राखिरहनु भएको छ। नेपाली कङ्ग्रेसको महासमितिको बैठकमा हामीले हिन्दू राष्ट्रको मुद्दालाई जबरजस्तसँग हरेक महासमितिको बैठकमा त्यो छोडेका छैनौँ। पार्टीले सुनो नसुनोस्, कमसेकम पनि नेपाली कङ्ग्रेस पार्टीभित्र त्यो मुद्दा राष्ट्रिय राजनीति एउटा काङ्ग्रेसभित्र यो छ है भनेर मुद्दालाई इस्ट्याब्लिस गर्ने काम त गरेका छौँ। दुःख छ नेपाली कङ्ग्रेस जस्तो प्रजातान्त्रिक पार्टीले बहुमत सदस्यहरूको आवाजलाई सुन्दैन। आम नेपाली जनताको भावनाको प्रतिबिम्ब हुने त्यो आवाज हो। जबसम्म बहुमत जनताको भावनाको प्रतिबिम्ब त्यसलाई चाहिँ ढुकढुकीलाई काङ्ग्रेसले बुझ्दैन, अनि काङ्ग्रेस त कसरी रहन्छ त? अनि काङ्ग्रेस
होइन, काङ्ग्रेसभित्र त आजको दिनमा जे आवाज यहाँहरूले दिइराख्नु भएको छ, जनतालाई सुसूचित गराइरहनु भएको छ, त्यो चाहिँ नेतृत्वले नसुनेको कि सिङ्गो पार्टी पङ्क्तिले नै त्यसलाई अस्वीकार गरेको परिस्थिति भएको भएर?
है हाम्रो पार्टी के हो भनेदेखि नेतृत्वले सुनेको दिनमा जतिसुकै कुरा गरेर, विधानका कुरा गरेर, जसो नेपाली कङ्ग्रेसको यति सदस्यीय कार्य समिति भनिए तापनि हरिजी काङ्ग्रेसभित्र चाहिँ के छ भने पार्टी चाहिँ नि सभापति प्रधान नै हो, होइन? किसुनजी छौन्जेल किसुनजीकै चल्थ्यो, कसैको चल्दैन थियो। त्यस पछाडि जतिसम्म काङ्ग्रेसको लिडरसिप गिरिजाप्रसाद कोइरालाले गरेर गिरिजाबाबुकै चल्थ्यो। केन्द्रीय समितिमा उहाँले बोलेपछि अरू कसैले चाहिँ त्यहाँ बोल्ने हिम्मत गर्दैन थिए। अहिले पनि गिरिजा शेरबहादुर देउवाले नचाहँदासम्म त्यहाँभित्र पत्ता हल्लिनेवाला छैन। तपाईँले देख्नु भएको छ कति ठुलो एकदम रजगजका साथ दुईवटा महामन्त्री नेपाली कङ्ग्रेसमा युवा महामन्त्री हुनुहुन्थ्यो। पार्टीभित्र यो 3 वर्ष त बितिसक्यो महामन्त्रीहरूको।
हो।
तपाईँहरू उहाँहरूको चाहिँ हैसियत र उहाँहरूको प्रभाव पार्टीभित्र खालि देश दौडा गर्ने, उद्घाटन गर्ने, सम्मेलन उद्घाटन गर्ने बाहेक, चटके कुरा गर्ने बाहेक त पार्टीभित्र प्रभावकारी हस्तक्षेप त उहाँले गर्न सक्नु भएको छैन।
अब हस्तक्षेप त नेतृत्वले सुन्दैन भने पार्टी फुटाएर हस्तक्षेप गर्ने कि पार्टीभित्र रहेर अब नेतृत्व प्रतिस्थापन नभइकन त सकिँदैन होला नि त।
सभापति हो, त्यही त हामी भन्दैछौँ त, तपाईँले चाहिँ भनिसक्नुभयो त मैले त्यस कारणले शेरबहादुर देउवाले त्यो रोड करेक्सन गर्नुपर्छ भनेर सोचेका दिनमा बाँकी सिङ्गो केन्द्रीय समिति त्यसैको पक्षमा आइपुग्छ। केही मान्छेहरू अब हिजो पनि त थिए नि, होइन? नेपाली काङ्ग्रेस पार्टीमा यो गणतन्त्रको मुद्दामा, संविधान सभाको मुद्दामा जान हुँदैन पार्टीमा बोल्न, पार्टीको केन्द्रीय कार्य समितिले त्यसलाई चाहिँ नि रोकेको थियो बैठकले निर्णय नै गरेर, होइन? जुन बेला चाहिँ नि यो 12 बुँदेभन्दा के 12 बुँदेभन्दा अगाडिको स्थितिमा भने पछिल्लो क्रममा पार्टी त्यो ठाउँमा गयो, पार्टीभित्र त्यो आवाज उठाउनेहरू त छँदै थिए। त्यसमा आफ्नो विचार राख्न त पाइयो, हामी आफ्नो विचार राखिरहेका छौँ। अब पार्टीले सुन्ने नसुन्ने कुरो चाहिँ पार्टी हो, काङ्ग्रेसलाई कहाँ लगेर पुर्याउने हो त्यो लिडरसिपले सोच्नु पर्यो। अझै पनि नेपाली काङ्ग्रेसले भन हिजैका तपाईँको घटनामा काङ्ग्रेस कहाँ छ त? एउटा त बडा रमाइलो कुरा भयो, प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष पार्टीभित्र उहाँको दबदबा थियो, त्यो दबदबा उहाँको चाहिँ हिजोबाट चाहिँ त्यो दबदबा चाहिँ चुर भयो।
हो हो
उहाँले प्रधानमन्त्री कुर्सीमा रहेको एउटा व्यक्ति पार्टीको सभापतिले आम कार्यकर्ताहरूलाई 15 गते काठमाडौँ कब्जा गर्नको लागि फरमान जारी गर्नुभयो, तर त्यो उहाँको फरमानलाई स्वयं एमालेका कार्यकर्ताहरूले खारेज गरिदिए।
हो
त्यो हिजोको चाहिँ त्यति फिक्का उहाँहरूले प्रतिगामी भनेका राज संस्थावादीहरूले निकालेको जुलुस कत्रो थियो र एमाले पार्टी जो आज सत्तामा छ, सबभन्दा ठुलो पार्टी, हिजो एउटा ओलीको आदेशमा सडकमा कति मान्छे उठ्थे, आज ओलीको आदेशमा मान्छे कति हिजो भयो त?
हो हो
त्योभन्दा लज्जास्पद कुरो केही छ त? भनिसकेपछि तर त्यहाँ काङ्ग्रेस कहाँ थियो त हिजोकोमा? काङ्ग्रेस कता हो? काङ्ग्रेस स्ट्यान्ड के हो? राष्ट्रिय मानवाधिकार आयोगले समेत प्रधानमन्त्रीको अभिव्यक्ति असंवैधानिक अराजक अभिव्यक्ति हो भने वक्तव्य निकालेर प्रधानमन्त्रीको वक्तव्यलाई तपाईँ ठाडै खारेज गर्ने, फड्कार्ने काम गर्यो। अन्य सङ्घ संस्थाहरूले होइन व्यापक रूपमा तपाईँहरूका मिडियाहरूमा पनि प्रधानमन्त्रीको अभिव्यक्तिको आलोचना भयो। तर त्यो पृष्ठभूमिमा नेपाली काङ्ग्रेस कहाँ छ त? नेपाली काङ्ग्रेसले काहीँ कतै त्यसको खण्डन गर्यो
प्रधानमन्त्रीको निजी अभिव्यक्तिको जिम्मेवारी लिँदैन रे क्या नेपाली काङ्ग्रेसले।
होइन? निजी अभिव्यक्तिको जिम्मेवारी नलिने हो भने पनि एउटा पार्टीको यो हामीसँग त्यसको हामी यो प्रधानमन्त्रीको अभिव्यक्तिको हामी विरोध गर्छौँ भनेर खारेज गर्न सक्दैन थियो। सामान्य कुराहरूमा वक्तव्य नेपाली काङ्ग्रेसले आफ्ना गृहमन्त्रीको बारेमा विवाद उठिसकेपछि का पदाधिकारी पूर्व पदाधिकारीको बैठक बोलाएर आफ्नो धारणा राख्ने काङ्ग्रेसले आम नेपाली जनताको चासोको विषय मानवाधिकार आयोगले बोलिसकेको विषयमा काङ्ग्रेसले आफ्नो पक्षधरता देखाउनुपर्छ पर्दैन के? हामी त्यसो भने त्यसको अर्थ के हुन्छ भनेदेखि एकातर्फ गृहमन्त्रीलाई बाध्यता आफ्नो प्रधानमन्त्रीको ढाकछोप गर्ने, उहाँले कस्तो किसिमले ढाकछोप माग्यो सङ्गीत, त्यो प्रधानमन्त्रीले त्यो भनेको त अब भोलिको त्यो कार्यक्रमलाई त्यसलाई सङ्गीतमय बनाऊ भनेर पो भन्न खोज्नु भएको भनेर अपव्याख्या गरे आफ्नो ढङ्गले। भनेपछि अब नेपाली कङ्ग्रेस पार्टी यसरी चल्छ, हामी कहाँ जाँदैछौँ, हाम्रो स्ट्यान्ड के हो? समग्र नेपाली राजनीतिमा एउटा पक्ष राष्ट्रिय राजनीति त दुईटा कितामा त प्रत्यक्ष रूपमा विभाजित भयो, एउटातर्फ राज संस्थावादी, एउटा पक्ष गणतन्त्रवादी। यो किताबमा नेपाली काङ्ग्रेस पार्टी कहाँ हो?
काङ्ग्रेसको मूल नेतृत्व, काङ्ग्रेस पार्टी, काङ्ग्रेसको विधानले आजको दिन त गणतन्त्र पक्षको रूपमा त उभिराखेको छ नि त।
आज प्रतिक्रियाविहीन भएर बस्ने होइन। विधानले उभिएको छ, संविधान पनि हामीले जारी गरेको भनेर गर्व गरेको छ होइन। कम्युनिस्ट पहिलो संविधान सभाबाट संविधान जारी हुन सकेन किनभने हाम्रो नेतृत्व थिएन। दोस्रो संविधान सभाबाट हामी लार्जेस्ट पार्टी भएर आयौँ संसदभित्र। हाम्रो पार्टी सभापति प्रधानमन्त्री हुनुहुन्थ्यो सुशील कोइराला, उहाँको नेतृत्वमा संविधान जारी भयो भनेर हामीले गर्व गऱ्यौँ। त्यसभन्दा अझ अगाडि जाने हो भने संविधान सभाको मुद्दा हाम्रै हो होइन। धर्मनिरपेक्षता, गणतन्त्र लगायतका जति पनि मूलभूत परिवर्तनका मुद्दाहरू नेपाली काङ्ग्रेसले नै नेतृत्व गरेपछि हो। शान्ति प्रक्रियाको अगुवाई काङ्ग्रेसले गरेको, प्रजातान्त्रिक आन्दोलन भन्छु म, उहाँहरू लोकतान्त्रिक भन्नुहुन्छ, अहिले प्रजातान्त्रिक भन्यो भने काङ्ग्रेसभित्र प्रतिगामी हुन्छ। बीपीको नाम, कृष्णप्रसाद भट्टराईको नाम, गणेश मानसिंहको नाम ल्यायो भने प्रतिगामी हुन्छ अहिले काङ्ग्रेसभित्र भने त्यो नेपाली कङ्ग्रेस पार्टीले त्यत्रा गर्व गर्ने, प्रजातान्त्रिक आन्दोलनको नेतृत्व गरेको, शान्ति प्रक्रियाको नेतृत्व गरेको पार्टीले सारा परिवर्तनका मुद्दाहरूको ओनरसिप लिएर पहिलो संविधान सभाको निर्वाचनमा जाँदा नेपाली कङ्ग्रेस पार्टीलाई नेपाली जनताले किन दण्डित गरे त? 240 सिटमा 37 सिटमा मात्रै सीमित किन गर्यो? जबसम्म काङ्ग्रेसले त्यसको निर्मम ढङ्गले समीक्षा गर्दैन। त्यसै गरी संविधान जारी भइसकेपछि गएको पहिलो निर्वाचनमा 165 सिटमा जम्मा 23 सिटमा सीमित गरे काङ्ग्रेसलाई प्रत्यक्षतर्फ। त्यत्रो डेमोक्रेटिक फोर्स, कुनै बेला इतिहासमा दुई तिहाई ल्याउने फोर्स, 46 सालको जनआन्दोलनको सफलतापछि पनि दुईटा संसदको निर्वाचन, आम निर्वाचनमा एक्लै चुनाव लडेर बहुमत, स्पष्ट बहुमत ल्याउने नेपाली कङ्ग्रेस पार्टी त्यो 12 बुँदेपछिका सारा परिवर्तनको जस लिएर, संविधान निर्माणको पनि जस लिएर जनताका बीचमा जाँदा किन त्यही सिटमा मात्रै जनताले सीमित गरे? जबसम्म यसको समीक्षा पार्टीभित्र निर्मम ढङ्गले हुँदैन, केवल परिवर्तनका मुद्दालाई गर्व गर्दै पार्टीले गर्व गर्ने तर जनताले त्यसलाई त अस्वीकार गर्ने। एकातर्फ त हामी हिजोका दिनमा संविधान सभाको मुद्दा पनि काङ्ग्रेसको थिएन, यो मुद्दाको पक्षमा बोल्नलाई पार्टीले रोकेको थियो। गणतन्त्रको मुद्दा पनि काङ्ग्रेसको थिएन, धर्मनिरपेक्षताको विषय त कहीँ उठेकै थिएन, काङ्ग्रेसको जीवनमा सङ्घीयताको विषय पनि बहसको रूपमा उठेकै थिएन। अनायास नेताहरू कोठामा बसेर निर्णय गर्दै जाने, जनआन्दोलनको माग भन्दै लिएर जाने तर त्यो कारणले जनता काङ्ग्रेसबाट भड्किएको र काङ्ग्रेसलाई भोट नहालेको, आज काङ्ग्रेसलाई दण्डित गरेको कुरा काङ्ग्रेसले बुझ्दैन भने अनि काङ्ग्रेसले कसरी आफूलाई काङ्ग्रेसको रूपमा त्यो इतिहासको स्थानमा पुर्याउन सक्छ? अहिले काङ्ग्रेस र
त्यो समीक्षा त नेतृत्वले गर्नुपर्ने।
नेपाली कङ्ग्रेस पार्टी र एमाले र माओवादीमा के फरक छ? केही पनि फरक छैन, नाम फरक छ।
अब चुनाव अगाडि नै आफ्नो फरक एजेन्डा बोकेको कम्युनिस्ट पार्टीसँग हिजो बीपी कोइराला त सहकार्य गर्न समेत नाना दूरदूर गर्ने नेता, अब त्यो परिस्थितिको नेपाली काङ्ग्रेस आजको दिनमा माओवादी नभइकन चुनाव लड्न सक्दैन। अबको त के हो के हो, एमाले नभई चुनाव लड्न नसक्ने परिस्थिति छ भने
अब यही गतिमा गयो भने त एमालेसँग गठबन्धन उहाँहरूले जतिसुकै अहिलेका पार्टीले निर्णय गरे पनि तपाईँको हुँदा हुँदा यो शुभेच्छु संस्थाहरूमा नि त्यहाँ पनि पत्रकारमा, कानुन व्यवसायीमा, भोलि अन्य ठाउँ यो व्यवसायिक सङ्गठनहरूमा पनि सत्तारूढ दलहरूले गठबन्धन गरेर निर्वाचन गर्ने,
स्थानीय तहको एउटा त गरे त हालसाल है।
स्थानीय तहमा पनि गर्यो। अब भोलिको दिनहरूमा चाहिँ तपाईँ काङ्ग्रेस र एमालेको फेरि गठबन्धन हुँदैन भने कुनै ग्यारेन्टी छ? हिजो त म तपाईँको नेकपा एमाले त छोडिदिउँ, अहिले एमालेसँग गठबन्धनमा छ, हिजो माओवादीसँग गठबन्धन आलो पालो प्रधानमन्त्री खाने भनेर हो कि होइन, शेरबहादुर प्रचण्ड बीचको सम्झौता, त्यो सम्झौता को पृष्ठभूमिमा उहाँहरूले चुनावमा, स्थानीय तहको चुनावमा पनि दलगत सहकार्य गर्नुभयो।
हो,
नेपाली कङ्ग्रेस पार्टी जस्तोले अरूलाई ठिक छ, माओवादीलाई शान्ति प्रक्रियामा ल्याउनु थियो, प्रक्रियामा ल्यायो, त्यो सबै हिंसा थियो, नेपाली जनता मारिएका थिए। गिरिजाप्रसाद कोइरालालाई निर्णय गर्ने पार्टीले अधिकार दियो, गिरिजाप्रसाद कोइरालाले त्यसको नेतृत्व लिनुभयो, त्यसको त हामी सबैले प्रशंसा गरेकै छौँ नि। तर ती रहिरहँदा काङ्ग्रेसको सबै अस्तित्व सिद्ध्याएर यसो औँलो दिए हुने ठाउँमा डुँडोले दिने काम त हामीले गऱ्यौँ नि। हुँदाहुँदा माओवादीसँग निर्वाचनमा संसदीय निर्वाचन र स्थानीय तहको निर्वाचनमा गठबन्धन गर्ने भनेको त्यो नेपाली कङ्ग्रेस पार्टीको वैचारिक टाटपल्टाइ काम हो, वैचारिक दिवालियापन भन्छ, त्यो टाटपल्टाइ नै हो। जबसम्म यी सबै कुराहरूमा जबसम्म काङ्ग्रेस उम्किएर आफ्नो फाउन्डिङ प्रिन्सिपल के थियो, नेपाली राष्ट्रिय राजनीतिमा बीपी कोइरालाले के के विचार दिनुभएको थियो राष्ट्रिय राजनीति र काङ्ग्रेसकै लागि, राष्ट्रिय एकता र मेलमिलापको नीतिको अन्तर्य, त्यसैको अधीनमा गणेशमान सिंह, कृष्णप्रसाद भट्टराई, सूर्यप्रसाद उपाध्याय, सुवर्ण शमशेर जस्ता नेताहरू त्यसैभित्र रहेर र काङ्ग्रेसको लिडरसिपमा रहनुभयो। गणेशमान सिंहले किन रुँदै काङ्ग्रेस आफ्नो जीवनै, गणेशमान सिंह र कृष्णप्रसाद भट्टराई त आफ्नो जीवनको अन्तिम संस्थापक उहाँहरूले स्थापना गरेका पार्टी हो नि, तर उहाँहरूले आफ्नो जीवन छँदै काङ्ग्रेस किन छोड्नु पर्यो? गणेशमानजीको त अन्य कतिपय आफ्नो आग्रह पनि होला, तर किशुनजीको त विचारले हो नि। नेपाली कङ्ग्रेसको महासमिति बैठक 64 सालको असोज महिनामा भएको महासमिति बैठकको विधिवत रूपमा दुईटा पार्टी, नेपाली कङ्ग्रेस पार्टी र नेपाली काङ्ग्रेस प्रजातान्त्रिक पार्टी बिचको एकता महासमिति बैठक थियो। त्यो महासमितिको बैठकमा किशुनजी सशरीर उपस्थित हुनुभयो, उद्घाटन सत्र सम्बोधन गर्नुभयो, दुईटा पार्टी एकीकरण भएमा खुसी व्यक्त गर्नुभयो, शुभकामना दिनुभयो। तर त्यही महासमितिको बैठकले अनायास षड्यन्त्रको तहमा छलफल पार्टीभित्र कुनै विचार विमर्श नगरिकन, देशको आवश्यकता के हो यी कुनै कुनै पनि कुरामा विचार नगरिकन केवल एउटा नेतालाई राष्ट्रपति बन्ने सपनामा हामीले गणतन्त्रमा जाने निर्णय गऱ्यौँ। त्यो गणतन्त्र जाने निर्णय गरेको त्यही दिनबाट कृष्णप्रसाद भट्टराईले गणेशमान सिंह, आफ्नो प्रातः स्मरणीय गणेशमान सिंह बीपी कोइरालालाई स्मरण गर्दै म अब चाहिँ भारी मन लिएर, दुखित मन लिएर म सदाका लागि काङ्ग्रेस परित्याग गर्दछु भनेर काङ्ग्रेस परित्यागको घोषणा गर्नुभयो। त्यो कुराको मूल्य
रामचन्द्र पौडेललाई त लोपाइ खुवाइदिनु पऱ्यो होइन त्यति बेला।
रामचन्द्र पौडेलले त्यस पछाडि त्यो निर्णय गर्नुभन्दा अगाडि नै हामीले त अब गणतन्त्रमा जाने निर्णय गऱ्यौँ भनेर के के ठुलो उपलब्धि भयो। अब म त्यो ठाउँ त्यसै बेला त्यो प्रसङ्ग त मैले सुनेको हुँ, किशुनजीले रामचन्द्रजीलाई लोपुवा खुवाएको प्रसङ्ग, अनि दौडेर गएर ठुलै उपलब्धि गऱ्यौँ। त्यही उपलब्धि आज राष्ट्रपतिको आसनमा हुन्छ, उहाँहरूलाई त ठुलै उपलब्धि भयो होइन, पद र शक्ति शान सौगत सबै पाउनुभयो होला, तर देश र जनताले के पायो? कृष्णप्रसाद भट्टराई कहाँ गएर ठुलो उपलब्धि गरेर भनिरहँदाखेरि कृष्णजी यी खा बाहुन भनेर उहाँलाई लोपो खाएको प्रसङ्ग त विभिन्न सञ्चार माध्यमले विभिन्न काङ्ग्रेसका, काङ्ग्रेस छोडेका, काङ्ग्रेसमा रहेका विभिन्न तहका साथीहरूले आइरहेछ, तपाईँहरूको मिडियामा आइरहेछ।
खैर त्यो सबै हिजोको प्रसङ्ग, अब आजको दिनमा हेर्नुपर्दा, अहिले तत्काललाई हेर्नुपर्दा काठमाडौँ कब्जा गर, यी राजावादीलाई त चक्रपथ छिर्न नदिनु भनेर देशको प्रधानमन्त्रीले निर्देशन दिँदा, उहाँ पार्टीको अध्यक्ष पनि हो, पार्टीका क्याडरहरूलाई निर्देशन दिनुभयो होला, तर देशको प्रधानमन्त्रीको निर्देशन त्यो परिस्थितिमा पनि जुन हिसाबको त्यो छाता विद्रोह छातै लिएर जसरी उपस्थित भए राजसंस्थावादीहरू, राजसंस्था चाहनेहरू, हिन्दू धर्म चाहनेहरू, त्यसले दिन खोजेको सङ्केत चाहिँ कस्तो हो?
त्यसले दिन अब यो देशमा सङ्केत के हो भने विभिन्न सङ्केत, दृश्य अदृश्य धेरै सङ्केत त देखिएको छ नि। एउटा त हिजोका दिनमा यसो हेर्ने हो भने राप्रपावालाहरूले गर्ने आन्दोलनमा मान्छेको उपस्थिति न्यून रहन्थ्यो। आज राप्रपा लगायतका विभिन्न त्यसमा धेरै सङ्घ संस्थाहरू, राजनीतिक दलहरू पनि नागरिक स्तरबाट व्यापक रूपमा सहभागिता नभइकन त्यति ठुलो मास हुँदैन। अहिलेको यो परिवर्तन 12 बुँदे यता संविधान निर्माण यहाँसम्म आएको परिवर्तनलाई एकातर्फ त संविधान निर्माण र यो परिवर्तनका नाममा जुन ढङ्गले षड्यन्त्रको तहमा आन्दोलनमा त म आफै पनि थिएँ, 62-63 आन्दोलनमा अग्रणी मोर्चामै थिएँ। महाराज ज्ञानेन्द्रको शासनकालमा म आफै पनि जेल पनि गएको हुँ। हामी जेल के का लागि गयो भने निरङ्कुश राजतन्त्रको अन्त्यका लागि। राज संस्थालाई यहाँबाट चाहिँ फ्याँक्ने विषय पार्टीभित्र पनि कहीँ उठेकै थिएन, कुनै पनि दलमा त्यस बेलाको 7 राजनीतिक दलहरूमा पनि कहीँ पनि उठेको छैन। दिल्लीमा भएको भनिएको बार माओवादी र 7 दलको बिचको
त्यो 12 बुँदेमा पनि छैन।
सहमतदारी त्यो 12 बुँदिया पनि कहीँ पनि राज संस्था फाल्ने कुरो छैन।
कहाँबाट छिरो त यस्तो विषय?
राज संस्था फ्याँक्नुको लागि विदेशी शक्ति, छिमेकी शक्तिहरूको त्यस बेलाको भारतको संस्थापन पक्ष, अहिलेको म भन्दिनँ, भारतभन्दा पनि इन्डिया, अहिले भारत छ हिन्दुत्वको मुद्दामा मोदीको लिडरसिपमा अहिले त्यहाँ भारत छ। त्यस बेलामा नेहरू गान्धी डक्ट्रिन अन्तर्गत इन्डिया थियो। त्यो 12 बुँदे डिजाइन उतैबाट भएको प्रष्ट रूपमा अहिले यहाँ जतिसुकै नेपालका नेताहरूले त्यस बेला 12 बुँदे सम्झौतामा अग्रसरताले हस्ताक्षर गर्ने नेताहरूले आफ्नो नाक जोगाउनका लागि जतिसुकै ठुला कुरा गरे तापनि त्यो 12 बुँदे नेपाली जनताको हितमा, देशको हितमा थिएन।
त्यो त 7 सालदेखिकै कुराहरू देशको हितमा छ र अहिले पनि आजको दिनमा पनि हामी सङ्क्रमणकालीन परिस्थितिमै छौँ नि।
नेपाल
त्यति बेला पनि प्रजातन्त्र र सक्रिय राज संस्था राणा भन्दै लड्नु पर्यो, 17 पछाडिको फेज फेरि डेमोक्रेसीको रिइस्ट्याब्लिसमेन्ट भन्दै लड्नु पर्यो, 46 पछिको फेज फेरि
होइन, तपाईँले होइन हरिजी, त्यो मैले बोल्दै आएको कुरो कति त्यही कुरो राख्नु भनेर पनि हो। निश्चय पनि हामी अब 7 सालको होइन छ नेपाल सङ्क्रमण त नेपाल निरन्तर सङ्क्रमणकाल छ।
अर्को एउटा सङ्क्रमणमा छौँ नि त आज पनि हामी।
हामीले यहाँ देशमा राष्ट्रभक्तिको राजनीति गऱ्यौँ, नेपालका राजनीतिक शक्ति र राजनीतिक दलहरूले हामी केवल सत्ता केन्द्रीय राजनीति गऱ्यौँ, त्यसको परिणामले पनि सङ्क्रमणकाललाई प्रोलङ गरिरहेको छ।
त्यसो भए आजको दिनमा ठ्याक्कै हुनुपर्ने के त? अब टु the पोइन्टमा बताइदिनु।
7 सालको जनक्रान्ति छोटोमै म भन्छु, 7 सालको जनक्रान्ति पनि नेपाली जनताले लडेरै भएको थियो, तर टुङ्गियो दिल्लीमा गएर बीपी कोइरालाले त्यसमा आफ्नो रिजर्भेसन राख्नु भएको छ। पुस 1 गते 2017 सालको काण्डका लागि पनि विदेशीहरूको आशीर्वाद थियो। 30 वर्ष पञ्चायती व्यवस्था उनीहरूले टिकाइदिए। अब नटिकाइदिने भनेपछि 46 सालको जनआन्दोलन सफल भएको, 8-8 जना नेताहरू गणेश मान्छेको घरमा पढेर खेलेकै हो। म आफै प्रचार त्यो आन्दोलनको प्रचार समितिमा थिएँ, त्यो नेताहरूले पनि त्यहीँ ताली बजारैमा बसेका थिएँ, गजब भयो भनेर हामी खुसी व्यक्त गरिरहेका थियौँ। कता कता हेर्दाखेरि किनभने ठिक छ, प्रजातन्त्र र मानव अधिकारको सन्दर्भमा अन्तर्राष्ट्रिय शक्ति र राजनीतिको चाहिँ शुभेच्छा लिनु, समर्थन लिनु आफ्नो एक ठाउँमा, तर हामीले यस्ता नाममा धेरै हस्तक्षेप नेपाली राजनीतिमा निम्त्यायौँ। अब 62-63को आन्दोलनमा पनि यसै गरी खुल्लम खुल्ला रूपमा चाहिँ दक्षिणतिरबाट हस्तक्षेपहरू भए। माघ 19को कदमलाई अन्तर्राष्ट्रिय जगतले समर्थन गरिदिएको भए, भारत पक्षले समर्थन गरिदिएको भए नेपाली राजनीति अर्कै दिशामा जान सक्थ्यो होइन। पनि हरेक राजनीतिक परिवर्तनमा विदेशीहरूको हस्तक्षेप छ, त्यस कारणले नेपालको राष्ट्रियता सधैँ तपाईँको चाहिँ सङ्कटमा छ, असुरक्षित छ।
त्यो राष्ट्रियता जोगाउने भनेको अबको उपाय के?
राष्ट्रियता जोगाउने भनेको नेपालका राजनीतिक शक्तिहरू, जनताका प्रतिनिधि हुने राजनीतिक शक्तिहरू, राजनीतिक दल, हाम्रो परम्परागत रूपमा रहेको राज संस्था। राज संस्था एउटा शक्ति त रहेछ। आम नेपाली जनता उर्लेर त्यो 25 गते महाराज धीराज त विगतमा पनि विदेश जाने आउने भइरहन्थ्यो, नेपालभन्दा बाहिरबाट काठमाडौँ आउने क्रम पनि भइरहन्थ्यो।
यसबाट पोखराबाट काठमाडौँ आउँदाखेरि त्यत्र चाहिँ हजारौँ मान्छे एयरपोर्टको गेटदेखि लिएर निर्मल निवाससँग पुगे त। ल त्यति जुलुस अहिले मेरो नेता, मेरा परम आदरणीय सभापति शेरबहादुर देउवाको कहीँ उपस्थित हुँदा देखियोस्। प्रधानमन्त्रीको त हिजो आदेशमा, प्रधानमन्त्री उपस्थित हुँदाको छोड्नुहोस्, एउटा आदेशमा एमालेको लज्जास्पद स्थिति हिजो तपाईँले देखिसक्नुभयो। अब प्रचण्डको देखिरहनु भएकै छ। यी नेताहरू खुल्लम खुल्ला रूपमा, महाराज ज्ञानेन्द्र खुल्लम खुल्ला रूपमा जीप माथि देखेर हात हल्लाउँदै हिँड्न उनलाई कुनै सुरक्षा चुनौती उनले महसुस गरेन। अहिले यी नेताहरू आफूलाई परिवर्तन देशमा हामीले यस्ता परिवर्तन गऱ्यौँ भनेर क्रान्तिकारी नायकहरू खुल्लम खुल्ला रूपमा कुनै ठाउँमा तपाईँ हामी जस्तो हिँड्न सक्छन्। सबभन्दा ठुलो राष्ट्रपति, प्रधानमन्त्रीपछि सबभन्दा ठुलो सुरक्षा यी भूतपूर्व प्रधानमन्त्री सबैले ल्याएका छन् देशबाट, होइन?
अब त राजावादीको गतिविधि नियन्त्रण गर्ने प्रचण्डले त भनिदिइसक्नुभयो, अब राजा ज्ञानेन्द्रको सुरक्षाकर्मी पहिलो लटमा फिर्ता बोलाउने, दोस्रो लटमा उनलाई नजरबन्द गर्ने, हुँदै भएन भनेदेखि जेल हाल्ने, राजावादी 1 लाख निकाल्छौ भने म त 10 लाख निकालिदिन्छु है सडकमा भनिरहनु भएको छ।
अब उहाँले त्यो कुर्लनी मात्रै हो, हुन त त्योभन्दा पनि अगाडि जनताले चाह्यो भने त हामी के गर्न सक्छौँ र भनेर पनि भनिरहनु भएको छ। उहाँले नबुझिया छैनन्, नबुझिया होइन यिनीहरूले, तर के छ लामो समयसम्म सत्ता र शक्तिमा रहेका छन्। चरम रूपमा यो नेतृत्व भ्रष्टाचारमा डुबेको छ। 46 साल पछाडि कृष्णप्रसाद भट्टराई, मनमोहन अधिकारी र केही हदसम्म सुशील कोइराला बाहेक कुनै पनि प्रधानमन्त्री यो र त्यो नाममा भ्रष्टाचारको केसमा आरोपमा नपरेका प्रधानमन्त्री कोही पनि छैनन् भने यो अहिलेका त झन् यो संविधान जारी भइसकेपछि त तिनवटा व्यक्तिभन्दा अरू प्रधानमन्त्री बनेकै छैनन्। त्यहाँ सत्ता र शक्तिको आड नपाएसम्म हामी चाहिँ हाम्रो खैरी छैन भन्ने कुरो उहाँहरूले बुझ्नु भएको छ। तर कुनै पनि शक्तिमा उहाँले पदमा टिकिरहनका लागि होइन, अहिले जस्तो मेरो सभापति नेपाली काङ्ग्रेस सभापति शेरबहादुर देउवाले विधानमा नभएको भए फेरि पनि सभापति उहाँ बन्नतिर लाग्नुहुन्थ्यो, विधानले नै उहाँलाई रोकेको छ। अब ओलीले त 20 वर्षसम्म कसैले चिताउनु पर्दैन भनिरहनु भएको छ,
होइन, उहाँको त अब विधानै त्यस्तै पऱ्यो भने खारेज गरेर भयो भने बसिदिनुहुन्छ।
बनाउनु 20 वर्षसम्म कसैले नचिताए हुनुहुन्छ भन्नुभएको छ। अब प्रचण्ड पनि बाजुन्जेलसम्म सभापति हुने उहाँले सङ्केत दिनुभएको पुऱ्याइसक्नु भएको छ।
35-40 वर्ष त पुर्याइसक्नुभयो।
पनि उहाँलाई देशको भविष्य, राष्ट्रप्रति कुनै चिन्तै छैन। राजनीति गर्ने, आफू पदमा बसिरहने, राजनीतिक दलको शक्तिको आधारबाट देशको सत्ता कब्जा गर्ने, देशको सत्ता कब्जा गरेर पैसा कमाउने, त्यसको शक्तिको आधार फेरि पार्टीमा टिकिरहने, यो एउटा सर्कलबाट उहाँहरू मुक्त हुनुहुन्न। यो सर्कललाई नभत्काउने हो भने देश सङ्कटमा छ।
त्यसमा चाहिँ नेपाली काङ्ग्रेसका आदरणीय सभापति, तपाईँहरूकै आदरणीय, उहाँले चाहिँ गर्ल्याममा काँध थापिदिनु भएको छ। अब सरकार यताउता हुँदाखेरि काङ्ग्रेसले चाहिँ आफ्नो हिसाबबाट उहाँलाई अरू कुरा आफ्नै ठाउँमा होला, तर छैटौँ सातौँ कतिौँ पटकको प्रधानमन्त्रीको पदका लागि लेखाउनु पनि पर्ने छ। अघि तपाईँले भनिदिइहाल्नुभयो विचार, नीति, सिद्धान्त, निष्ठा सबै त्यागिसक्यो भन्ने कोणबाट काङ्ग्रेसले आजको दिनमा लिएको बाटोकै कारणले देशले यो हविगत बेहोर्नु परेको होइन,
एकदम हो। यो देशको काङ्ग्रेस के हो, मैले सुरुमै भनिसकेँ हरिजी, यो देशको गार्जियनसिप लिनुपर्ने दल हो। हरेक राजनीतिक परिवर्तन काङ्ग्रेसकै नेतृत्वमा भएको छ। राम्रो होस् नराम्रो होस्, 7 सालको क्रान्ति, 46 सालको परिवर्तन, 62 सालको परिवर्तन आउँछ।
त्यो सबै हुँदै आयो।
काङ्ग्रेस बिनाको क्रान्ति अहिले एउटा भइरहेछ। तपाईँले अहिले पनि अम्ब्रेला क्रान्ति भन्नुभयो, हिजो पनि अम्ब्रेला लिएर
अब लगातार भनिरहेछन् राजा चाहनेहरूले।
अब लगातार भनिरहेका छन् र काङ्ग्रेस फेरि काङ्ग्रेस मौन बसिरहेछ होइन। प्रचण्डको अभिव्यक्ति भन्नुहोस् अथवा चाहिँ प्रधानमन्त्रीको अभिव्यक्तिमा त काङ्ग्रेस मौन छ। काङ्ग्रेसले अब आफ्नो किता क्लियर गर्नुपर्ने परिस्थिति छ।
त्यो कित्ता भनेको कतापट्टि, राजापट्टि कि गणतन्त्रपट्टि?
त्यो किता त हामीले नौ भाइले 93 वर्षको चाहिँ एउटा चाहिँ 7 सालको जनक्रान्तिदेखि अहिलेसम्म चाहिँ जीवित हुनुहुन्छ। 93 वर्ष जो काङ्ग्रेसको पूर्व महामन्त्री पनि हुन्छ, पूर्व पहिला मन्त्री पनि भइसक्नु पटक पटक, राष्ट्रपति पदमा पनि लडाइयो, लडाउँदैन थिए।
राष्ट्रपति पदमा नि लड्नुभयो।
यी कृष्ण सिटोललाई अरू अरू मूलधारका जो जित्न सक्ने हैसियत भएको त उनीहरूलाई उठाउँथ्यो, बिचरालाई त उहाँलाई जाने देखाउनु मात्रै उहाँलाई उठाइयो होइन।
ए
त्यो बेला गिरिजाप्रसाद कोइरालालाई राष्ट्रपति बन्ने चाहना थियो। अब उहाँले जित्न नसक्ने, उहाँलाई नजिताउने भएपछि उहाँले छोडेर कुलबहादुरको के रामवर्णको चाहिँ खप्पर बलियो रहेछ, खप्पर बलियो उहाँहरूको रहेछ।
रामवरण यादव।
त्यो खप्पर बलियो उहाँहरूको छौन्जेलसम्म चाहिँ नि उहाँहरूले रजाइँ गर्ने हो। त्यो रजाइँ गर्नका लागि चाहिँ नि उहाँहरूले चाहिँ नि अब नेपाली कङ्ग्रेस पार्टीले गार्जियनसिप लिँदैन भने त काङ्ग्रेसले इतिहासमा काङ्ग्रेसको त्यो चाहिँ नि स्थिति रहँदैन।
त्यही त मैले जान्न खोजेको ठ्याक्कै गार्जेनसिप भनेको के?
काङ्ग्रेसले त्यो त्यस कारणले काङ्ग्रेसले आफ्नो रोड करेक्सन गर्नु पर्यो।
काङ्ग्रेस अब गणतान्त्रिक कित्ता छोडेर सर्लक्कै राजसंस्था हिन्दू राष्ट्रको पक्षमा उभिनु पर्यो
सर्लकै राजसंस्था पनि मैले भनिरहेको छैन। राजसंस्था त त्यसभित्रको नेपाली राष्ट्रिय राजनीतिको सन्दर्भमा बीपी कोइरालाले राख्नुभएको राष्ट्रिय एकता र मेलमिलापको नीतिभित्र राजसंस्था पनि त्यहीँभित्र पर्यो, हिन्दू राष्ट्र पनि त्यहीँभित्र पर्यो, जनताका जति पनि जल्दा बल्दा कुराहरू छन् त्यहीँभित्र पर्छ। जनतालाई केन्द्रमा राखेर गर्ने परिवर्तन हुनु पर्यो।
होइन? एउटा विषय चाहिँ ठ्याक्कै बताइदिनु त।
यो संविधान निर्माण गर्दा जनता बाहिर परे। संविधान सभा त हामीले गठन गऱ्यौँ, भोट हालेर गठन गरे। ती संविधान सभाले यो संविधान निर्माणको क्रममा र शान्ति प्रक्रिया क्रममा, लोकतान्त्रिक आन्दोलन क्रममा जुन जुन शक्तिले स्पोन्सर गरे, संसारको सबैभन्दा महँगो संविधान, त्यो संविधानमा नेपाली जनताको भावनाको प्रतिबिम्ब छैन। 46 सालको यो संविधान आफैमा असंवैधानिक संविधान हो, अनकन्स्टिट्युसनल कन्स्टिट्युसन म बरोबर भन्ने गर्छु, अहिले पनि जोड दिएर भन्छु हरिजी, यो संवैधानिक संविधान नै होइन, असंवैधानिक संविधान हो। यसको निर्माणको जग नै चाहिँ कमजोर छ।
अब जारी गरेको नेपाली काङ्ग्रेसको नेतृत्वमा अब जतिसुकै छाती पिटे पनि हुन्छ चाहिँ के
47 सालको संविधानलाई तपाईँले के सिद्धान्तको आधारमा खारिज गर्नु कुनै वैधानिक हैसियत छ? संसद पुनर्बहाली गर्नुहोस् भनेर महाराज 46 सालको जनआन्दोलनको मूल माग भनेकै संसद पुनर्बहाली। त्यो माग कोसँग? राजासँग, राज संस्थासँग, राजा ज्ञानेन्द्रसँग। राजा ज्ञानेन्द्रले वैशाख 11 संसद पुनर्बहाली गरिदिने, राजा ज्ञानेन्द्रको मुखारबिन्दबाट म प्रधानमन्त्रीदेखि मन्त्रीहरूले शपथ खाने, अनि त्यो शपथ खाएको मन्त्री परिषदले राजा फाल्न मिल्छ? काहीँ सहमति थियो राजा फाल्ने विषयमा? भनेपछि अनि त्यसै गरी त्यो 47 सालको संविधान के सिद्धान्तमा च्यात्यौँ? असंवैधानिक तरिकाले संविधान च्यात्यौँ। अनि त्यस पछाडि त्यसपछि अन्तरिम संविधान के सिद्धान्तमा गठन गरौँ भने यो संविधानवादबाट बनेको संविधान नै होइन। संविधानका दिग्गजहरूले पनि भन्छन् होइन, पूर्व सभामुख र कतिपय शान्ति वार्ताका सहजकर्तै हुन्थ्यो, नागरिक अगुवाको पहिचान थियो पछिल्लो काङ्ग्रेस नेतै हुनुहुन्थ्यो कुनै बेला, दमननाथ ढुङ्गाना समेत यो संविधान सभा, यो संविधानवादबाट बनेको होइन भनेर उहाँले पनि भनिरहेको हामी सुनिरहेका छौँ। भनेदेखि यो संविधानले देशलाई निकास दिँदैन, यो संविधान रहेसम्म स्थिर सरकार पनि गठन गर्दैन।
होइन, संशोधन गर्ने रे नि त। अनि त्यही भएर त यो काङ्ग्रेस एमालेको सरकार बनेको हो नि
संशोधन गर्नका लागि उहाँहरूले जे भनेर गएको असारमा यो नयाँ गठबन्धन बन्यो, 7 बुँदे सहमतिमा ओली प्रधानमन्त्री बन्नुभयो, यो देखाउने दाँत मात्रै हो। यदि संशोधन गर्ने थियो भने त आज 11 महिना भइसक्यो मन्त्री, संशोधनको पनि प्रारम्भ भएको छैन कुनै
होइन। 2087 रे अहिले पारित हुँदैन रे संशोधन गर्नलाई।
दलभित्र। अनि त्यसो भने 87मा त त्यो 87मा गर्ने हो भने त अहिलेको यो संसदको अवधिमा चाहिँ नगर्ने हो भने त्यो 7 बुँदेमा त्यो राख्नुको औचित्य के छ? तपाईँ अहिले गर्न नसक्ने, तपाईँ भ्याउनै नभएको कुरालाई किन 7 बुँदे सम्झौतामा राख्नुभयो? फेरि चुनाव पछाडि भन्नुहोस् न, त्यो बेइमानी हो, नेपाली जनताप्रतिको बेइमानी हो र त्यो धोकाको राजनीति हो। 7 बुँदे नाममा केवल पालो पालो प्रधानमन्त्री खानको लागि दिएको राजनीतिक चाहिँ त्यो चाहिँ एउटा गाई कलरिङ के हामीले गरेको यसका लागि राजनीतिको चाहिँ आवरणमा अनिखेर चाहिँ सत्ता र शक्तिमा चाहिँ रजाइ गर्नका लागि मात्र देशको समस्याप्रति यो नेतृत्वमा गम्भीरता छैन र मेरो काङ्ग्रेसको नेतृत्व पनि गम्भीरता म देख्दिनँ।
हो, अब पार्टीका नेतृत्वहरूले वास्तै नगर्ने, पार्टीभित्र तपाईँहरू जतिको नेताहरूले स्पेसै नपाउने, तल सर्वसाधारण जो जनता छन् उहाँ भिजिट भिसामा ए बाबा म यहाँ देशमा त काम पाइनँ अन्त जान्छु भन्दा पनि 3 लाखदेखि 50,000 कति छ त्यहाँ बुझाउनु पर्ने, अन्यथा उसले जानै नपाउने। अनि यो खालको परिस्थितिबाट हुर्कँदै गरेको अहिलेको असन्तोषको विस्फोट त्यसैको एउटा सानो रूप मात्रै होला होइन, त्यो चाहिँ रत्नपार्कको जुलुस।
त्यो त उहाँहरूले नै भने त्यो कास्टिङ मात्रै हो। जनतामा जुन निराशा छ, जनतामा भएको त्यो निराशालाई नचिर्ने हो भने नेपाली कङ्ग्रेसले देशको नेतृत्व गर्न, त्यसो जनताले के चाहेका छन् त्यो कुरो काङ्ग्रेसले बुझ्न सक्नु पर्यो। त्यस कारणले
होइन, काङ्ग्रेस सभापतिले भनिसक्नुभयो त राजालाई यदि स्पेस चाहिएको हो भने चुनाव लडेर आउनु। अब कम्युनिस्टका पनि नेताहरूले पटक पटक यही भनिरहेका छन्।
ठिक छ, उहाँहरूले भन्दै गर्नुहुन्छ, उहाँहरूले नेपाली काङ्ग्रेसले पनि यो कुरा हामीले जुन नौ भाइले दिएको रोडम्याप, जुन अब काङ्ग्रेसले रोडम्याप करेक्सन गरोस्, हामीले बीपी कोइरालाको सिद्धान्त, विचार, नीति, कार्यक्रमको हवाला दिए, त्यसको आधारमा नेपाली कङ्ग्रेसले विगतमा गल्ती गरेको छ, शान्ति प्रक्रियाको क्रममा गल्ती गरेको छ, संविधान निर्माणका कुरोमा गल्ती गरेको छ। त्यसबाट अब मम गर्दै काङ्ग्रेसले यो देशको फेरि पनि नेतृत्व लिनुपर्छ, अग्रसर हुनुपर्छ, देशको प्रमुख शक्ति हो। काङ्ग्रेसले अहिले बाटो बिराएको छ, त्यसले चाहिँ ब्याक ट्र्याकमा आउनुपर्छ काङ्ग्रेस भनेर भनिरहेका छौँ। अब त्यो सुन्दैन बेलैमा अझै पनि नेपाली जनता सधैँ त नेपाली जनताले साथ दिँदैन नि, होइन? त्यस कारणले कहाँ
होइन, ठ्याक्कै आम नेपालीले बुझ्ने भाषामा, युवा पुस्ताले बुझ्ने भाषामा बताइदिनु त, राजतन्त्रको हिजोको विरासत आफ्नै ठाउँमा थियो होला, राजाहरूले आफ्नै कोणबाट यो देशलाई यहाँसम्म पनि ल्याए होलान्, महेन्द्रले पनि आफ्नै कोणबाट केही गर्न पनि खोजे होलान्, भलै ती दुवै नेता एकैचोटि आउनु हुँदैन थियो भन्ने पनि कुराहरू छन्।
सब बीपी र महेन्द्र जोडेर भन्छन्।
त्यतापट्टि म गइनँ। यतैपट्टि चाहिँ आज गणतान्त्रिक व्यवस्था भएकै कारणले रामचन्द्र पौडेल राष्ट्रपति बन्नुभयो, भोलि त्यो ठाउँमा लोकेश ढकाल पनि राष्ट्रपति बन्ने स्पेस होला, तर बाई बर्थ राजा बन्ने परम्परा किन चाहियो, यो त सामन्ती व्यवस्था भन्छन् नि त।
अब यसमा हरिजी, सिद्धान्तले त संसारमा एकदम जनताका छोराहरू आफ्नो जनताका प्रतिनिधि राष्ट्रपति बन्ने सुन्दा कति राम्रो, डेमोक्रेटिक होइन? तर सङ्घीयता आफैमा डेमोक्रेसी पनि होइन। संसारमा सबभन्दा बढी तानाशाही व्यवस्था सङ्घीयतामा, गणतन्त्रमा छ, होइन? सङ्घीयता मैले भने गणतन्त्रमा छ। हामी नेपाल सानो राष्ट्र छौँ। सानो राष्ट्रको राष्ट्रियता अत्यन्त नै जोखिमपूर्ण, सधैँ चुनौतीपूर्ण हुन्छ। शासकहरू गतिला भइदिएनन् भने देश सङ्कटमा पनि पर्न सक्छ। हामीले हाम्रै छिमेकीहरू, हामीले अनुभव गर्ने स्वतन्त्र देश सिक्किम विलय हो देख्दा देख्दै हामी जन्मनुभन्दा केही समय अगाडि स्वतन्त्र देश तिब्बत संसारको मानचित्रबाट हरायो। हामी नेपालसँग जोडिएकै दुईवटा देश उदाहरण छन्। तपाईँ त्यस कारणले त अनि इस्ट टिमोरको उदाहरण दिन सक्नुहुन्छ, अफगानिस्तानमाथिको सोभियत सङ्घको। अहिले पछिल्लो कुरै गर्ने हो भने चाहिँ नि अब क्रिमिया सोभियत सङ्घमा विलय भयो, आज युक्रेनले के नियति भोगिरहेको छ। अब हामी कहाँ चाहिँ त्यस कारणले चाहिँ यो राष्ट्रियता, राज संस्था, नेपालको राज संस्था यो नेपाल निर्माण गर्नमा पृथ्वीनारायण शाहले अग्रसरता नलिएको भए त्यो अहिले हामी नेपाल र नेपाली भने तपाईँहरूको मेरो बिचमा नेपाल र नेपाली भने यो संवाद हुने अवस्थै रहँदैन। हामी कहाँ हुन्थ्यौँ त हामी सहजै बुझ्न सक्छौँ। विगतमा राज संस्थाहरू सबै राजाले राम्रो गरेका छन् पनि म भन्दिनँ। राजा महेन्द्रको पुस 1 गतेको कदमलाई हामी कुनै अर्थबाट पनि स्वीकार गर्न सक्छौँ। त्यो पुस 1 गतेको कदम भनेको प्रजातन्त्रमाथिको घात नै हो। तर 11 वर्षको अवधिमा राजा महेन्द्र अन्य कतिपय राष्ट्रलाई जोड्ने काम, राष्ट्रियतालाई बलियो बनाउने काममा छोटो अवधिमा राजा महेन्द्र कतिपय राम्रा काम गरेका छन्। फेरि त्यसलाई समर्थन गरेको आधारमा फेरि यो महेन्द्रवादी भन्ने कुरा पनि अतिवादी हो, त्यो पनि गलत हो। त्यसैले राज संस्था यो देशमा एउटा के छ भने हामीले जुन राजनीतिक बाटोमा अहिले हामी गएको छौँ यो बाह्रमुदी यता एउटा परम्परागत शक्तिलाई बाइपास गरेर जसले देश बनायो, देश निर्माण गर्यो, त्यो शक्तिलाई बाइपास गरेर संविधान निर्माण गऱ्यौँ। यो अहिलेको वर्तमान संविधानले नेपाली जनतालाई पनि निर्णय गर्ने प्रक्रियामा सामेल गरेनौँ, त्यो शक्तिलाई पनि गरेनौँ, उसैसँग सम्झौता गऱ्यौँ। वैशाख 11 गते संसद उसैलाई सम्झौता गरेर संविधान के अरे चाहिँ संसद पुनर्बहाली, मरिसकेको संविधानलाई पुनर्बहाली गरिसक्यौँ। त्यो संसद पुनर्बहाली गर्नुको कुनै वैधानिक हैसियत त थिएन। संसद पुनर्बहाली गर्ने व्यवस्था 47 सालको संविधानमा पनि थिएन। राजाकै हुकुम हो संविधान भने राजाले पनि संविधानमै टेकेर कुन धाराबाट टेकेर त्यो गरे त भने आन्दोलनको मागलाई सम्बोधन गरे हुन्। अब भोलि जनता फेरि यसरी नै तपाईँले अहिले उठेका दिनमा काङ्ग्रेस त्योभन्दा बाहिर अनि जनता उठेका दिनमा परिवर्तन भयो भने त्यो परिवर्तनका काङ्ग्रेसको हैसियत कहाँ के रहन्छ? 7 सालदेखि हरेक परिवर्तनमा काङ्ग्रेस थियो भने अहिलेको परिवर्तनमा काङ्ग्रेस हुँदैन, यही गतिमा काङ्ग्रेसले मम गर्यो। त्यस कारणले काङ्ग्रेसलाई अझै पनि अवसर छ। देशले एउटा जबरजस्त नेतृत्व खोजिरहेको छ, त्यो नेतृत्व नेपाली काङ्ग्रेसभित्रबाट आओस् र देशलाई बचाउने त्यहाँ राज संस्थालाई पनि स्पेस होस्, आधुनिक शक्ति भनेका काङ्ग्रेस कम्युनिस्ट सबै बहुदलीय प्रजातन्त्र पनि रहोस्, राज संस्था पनि रहोस्, राष्ट्र बचाउने काममा सबै शक्ति एक ठाउँमा उभिउन् भन्ने बीपी कोइरालाको राष्ट्रिय एकता र मेलमिलापको नीतिको सार पनि त्यही हो। वर्तमान महाराजले वैशाख 1 गते नयाँ वर्ष 2082 को अवसरमा देशवासीका नाममा जारी भएको सन्देशको अन्तर्य पनि मैले बुझेको यही हो। त्यस कारणले कसैलाई पनि खारेज गर्ने भन्दा सबै शक्तिहरू मिलेर देश बचाउने काममा लाग्यौँ भने, एउटा सहमतिबाट चाहिँ देशलाई बचाउने काम गऱ्यौँ भने नेपाल राष्ट्र भन्ने राष्ट्र सुरक्षित रहन्छ, राष्ट्रियता बलियो हुन्छ, देश पनि प्रगतिको बाटो बढ्न सक्छ। हामी सधैँ द्वन्द्व लड्ने हो भने राजनीतिक स्थिरता कहिले पनि हुँदैन। सधैँ चाहिँ राजनीतिक अस्थिरता नि 7 सालदेखि अहिलेसम्म चरणबद्ध रूपमा राजनीतिक अस्थिरता चलिरहेको छ। यही राजनीतिक अस्थिरताका बिचमा भोलि राष्ट्रलाई सङ्कट पर्छ, सङ्कट हामी त निकट सङ्कट देखिरहेका छौँ। त्यस कारणले हामी केही पटक प्रधानमन्त्री बन्नका लागि, केही थान अघि नै साथीहरूलाई मन्त्री बनाउनको लागि, केही स्थान राजदूत बनाउनको लागि, आफ्ना मान्छेलाई भर्तीको अवसर दिनका लागि मात्रै राजनीति होइन
अब हुन त आजको दिनमा राजनीति अब धनवाद भ्रष्टाचार ढाकछोपको माध्यम बनेको छ। अहिले पनि नेपाली काङ्ग्रेसभित्र गृहमन्त्रीको त्यत्रो चर्को छ, कहाँ गए महामन्त्रीका बोली पनि चुप भए। यिनै रमेश लेखकले पनि हिजोको दिनमा भलै उहाँसँग मेरो कुनै दुश्मनी अथवा हाम्रो कुनै च्यानलको केही पनि होइन, तर रवि लामिछानेमाथि प्रश्न खडा गर्दाखेरि नैतिकताको प्रश्न खडा हुने, अन्य नेताहरू पनि छन् त्यहाँ कतिपय हिजोको दिनमा मन्त्री पदमा रहेका, तिनीहरूमाथि नैतिकताको प्रश्न खडा हुने भने यहाँ चाहिँ गृहमन्त्रीमाथि नैतिकताको प्रश्न खडा हुन्छ कि हुँदैन?
है। निश्चय नै व्यक्तिगत रूपमा म उहाँलाई राम्रो नजिकबाट चिन्दछु। हामी प्रजातान्त्रिक आन्दोलनमा लामो समयदेखि सँगै काम गरेका छौँ। मलाई उहाँको चरित्र त मान्छे सबैको भित्र पस्न त सकिँदैन, तथापि उहाँले जुन माथि उहाँलाई आरोप लागेको छ, उहाँले यो ढङ्गबाट पैसा खानुभयो होला, सेटिङ गर्नु होला भन्ने पनि मलाई विश्वास छैन। तर त्यो विश्वास गरिरहँदाखेरि पनि त्यो विश्वास गर्ने आधार के हो भने छानबिन नै हो। एउटा विषय म्यासिभली गृहमन्त्रीमाथि विवाद उठिसकेपछि उहाँकै लागि पनि फाइदा हुन्थ्यो कि छानबिन गरेर उहाँले चाहिँ क्लिन चिट पाउनुभयो भने त उहाँलाई फेरि भोलि मन्त्रीमा आउने बाटो छँदै थियो नि। विगतमा पनि धेरै घटनाहरूमा यसरी नैतिकता आधारमा काङ्ग्रेस पार्टीकै साथीहरूले पनि बाटो प्रशस्त गर्नुभएको छ, नैतिकताको आधारमा राजीनामा गर्नुभएको छ, पछि सफाइ भएपछि
अनि यहाँ चाहिँ काङ्ग्रेसको बैठकै बसेर उहाँ निर्दोष हुनुहुन्छ भनेर पहिले किन क्लिन चिट?
त्यो नेपाली कङ्ग्रेसको केन्द्र पदाधिकारी बैठक बसेर त्यो क्लिन चिट दिने काम सर्वथा अनुचित हो। त्यसरी क्लिन चिट दिने काम चाहिँ अख्तियार दुरुपयोग अनुसन्धान आयोगले छानबिन गरेपछि के हुन्छ कि न्यायालयले मात्र क्लिन चिट दिन सक्छ। छानबिन गर्ने निकायलाई छानबिन गर्नलाई मार्ग प्रशस्त गर्ने काम पार्टीको हो र त्यो मार्ग प्रशस्त गर्दै नैतिकता आधारबाट राजीनामा दिएको भए मन्त्री रमेश लेखकको पनि हित हुन्थ्यो, काङ्ग्रेसको पनि हित हुन्थ्यो। काङ्ग्रेसले यसरी ढाकछोप गर्दा, एउटा व्यक्ति विशेषलाई ढाकछोप गर्दा यी सम्पूर्ण भोलि चाहिँ उनी खराब देखियो भने के हुन्छ काटेर त्यसले पार्टीले नोक्सान गर्छ गर्दैन। पार्टीले यसरी आफ्नो एउटा कार्यकर्तालाई विषयमा छानबिन नै नगरिकन घोषणा गर्नु, अदालतले घोषणा गरेको शैलीमा फैसला गर्नु, पार्टीले फैसला गर्नु, फलानु व्यक्तिलाई क्लिन चिट दिने फैसला गर्नु, त्यो दुर्भाग्यपूर्ण कुरो। त्यसले काङ्ग्रेसलाई हित गर्दैन, गलत गरेको छ काङ्ग्रेस।
त्यो चाहिँ करेन्ट सिनारीमा राजनीतिक परिदृश्यमा चाहिँ अब राजावादीहरूले आन्दोलन नछोड्ने भए, सडक नछोड्ने भए। केही अगाडि एउटा विषय सार्वजनिक भयो कि हृदयेन्द्र यदि राजा बन्ने हो भने नेपाली काङ्ग्रेसका सभापतिले एकजना दूतलाई निर्मल निवास पठाइसक्नु भएको छ र त्यसमा चाहिँ एक खालको समन्वय भइरहेको छ भन्ने यहाँलाई नि कोट गरेर सञ्चार माध्यमले उल्लेख गरे। खास वास्तविकता के हो?
अब यो घटना अलि अगाडिकै हो, धेरै ठाउँ मैले बोली पनि सकेँ, पार्टीले यो विषयमा खण्डन पनि निकालिसक्यो। यो विषयमा धेरै उछाल्ने मेरो मनसाय पनि होइन। मैले यो आफूलाई देखेको सत्य कुरो अभिव्यक्ति गरेकै आधारबाट पार्टी सभापतिलाई अथवा नेपाली कङ्ग्रेस पार्टीलाई अप्ठ्यारोमा पार्ने मेरो नियत पनि होइन।
होइन, अनि सत्य कुरा बोल्दा अप्ठ्यारो परिन्छ,
मैले जे देखेँ, मैले जे महसुस गरेँ त्यो कुरो मैले अभिव्यक्त गरेँ। मेरो अगाडि मैले कन्फेस गरेको, मैले सामना गरेको सत्य मैले त्यो उजागर गरेको हुँ। नेपाली कङ्ग्रेस पार्टीको सभापतिको प्रतिनिधिको रूपमा भनेर एकजना साथी म कहाँ समय माग्नुभयो, महाराजधिराजको एकजना प्रतिनिधि पनि आउनुभयो, मेरै घरमा दुईजनाको बिचमा छलफल भयो र ती प्रतिनिधिले महाराजमा पुरै सन्देश पुर्याएको कुरो साँचो हो। यहाँभन्दा मैले के भन्ने,
ती व्यक्तिको नाम चाहिँ खोल्न मिलेन,
ती व्यक्तिको नाम कुनै बेला आएपछि खोलौँला,
त्यो चाहिँ सत्य हो यो।
यो सत्य हो। मलाई असत्य कुरा गरेर राजनीति गर्नु छैन।
अनि निर्मल निवासबाट चाहिँ के सूचना आयो?
निर्मल निवासको सूचनाको धेरै मलाई जानकारी छैन, तर त्यो प्रतिनिधि, त्यो महाराजधिराजको प्रतिनिधिले त्यसको म कहाँ भएको छलफलकै भोलिपल्ट नै उहाँको दर्शन भेट थियो।
होइन, पार्टी सभापतिले यदि हृदयेन्द्र राजा बन्ने भने स्वीकार।
महाराज धिराजले मजाले सुनिबक्स्यो, मुसुक्क हाँसी बक्स्यो। यही हो सन्देश। यो हाँस यसभित्र पनि सन्देश रहन्छ, मैले बुझेँ यति हो।
अनि महाराज धिराजले त योभन्दा अगाडि नै बाहिर सार्वजनिक भएको एउटा विषय के थियो भने कि ओभर my dead body भन्नुभयो, अथवा तत्कालीन समयमा गिरिजाप्रसाद कोइरालाले पनि बेबी किङ भनेर ल्याउँदै गर्दा no over my dead body, अब बेबी किङ को के त्यस पछाडि भन्नुभएको छ। अर्थात् ज्ञानेन्द्र सरकार राजा चाहिँ नि आफू भए आफू बन्ने, नभए नहोस् भन्ने चाहनामा हुनुहुन्छ भन्ने पनि कुराहरू सार्वजनिक भयो हो।
त्यसको हो होइन भनेर जवाफ दिने अथोरिटी ममा छैन। त्यो जवाफ दिने अथोरिटी व्यक्तिमा होइन।
होइन, अनि राजा चाहिन्छ भन्ने कोणबाट त तपाईँ हुनुहुन्छ नि आजको दिनमा।
मैले राजा चाहिन्छ भनेर भनेकै छैन, ज्ञानेन्द्र राजा चाहिन्छ भनेर पनि आशा भनेको छैन। व्यक्तिगत रूपमा भन्दाखेरि मैले यो देशमा एउटा राज संस्था चाहिन्छ, काहीँ न काहीँ यो देशलाई बचाउने हो भने यो देश निर्माण पनि यही शाहवंश, यही राज संस्थाले गरेको हो नेपालमा।
त्यही त राज संस्था भनेको त शाहवंश नै हुनु पर्यो नि त।
र राज संस्थाको कुरा गरेर काहीँ न काहीँ राज संस्था फ्याँकेर हामीले गल्ती गऱ्यौँ। त्यो गल्तीलाई देश बचाउने हो भने राष्ट्रियताको ढुकढुकी हो।
एउटा मियोको रूपमा चाहियो राज संस्था।
त्यो राष्ट्रियता बीपी कोइरालाले बरु प्रजातन्त्रको लागि मेरो लडाइँ निरन्तर छ, राष्ट्रियता सङ्कटमा परेको छ, त्यस कारणले मेरो राजाको भन्दा माथि मेरो घाँटी भन्नुको गई अन्तर्य पनि त्यही हो। पहिला मेरै घाँटीमा छप्काउनु पर्छ होइन, राज संस्थालाई सिद्ध्याउनु, म राज संस्था अगाडि म ढाल भएर उभिन्छु भन्नुभयो भने प्रजातन्त्रको लागि मेरो राजासँग लडाइँ छँदैछ, तर देश सङ्कटमा छ, त्यस कारणले राज संस्था यो देशको लागि एउटा अपरिहार्य शक्ति हो भनेर उहाँले भन्नुभयो।
त्यति बेला सिक्किम विलयको परिस्थिति पनि थियो।
विभिन्न परिस्थितिलाई प्रसङ्गलाई उहाँले व्याख्या गर्दै यो देश पनि साना राष्ट्रको राष्ट्रियता सधैँ सङ्कटमा हुन्छ, त्यस कारण देशका सबै राष्ट्रवादी शक्ति मिलेर देश बचाउनुपर्छ।
अब आजको दिनमा त त्यो परिस्थिति छैन।
अहिले झन् देश त्यो परिस्थिति त्यो बीपी कोइरालाले त्यस बेला देख्नुभएको देशको अवस्थाभन्दा, उहाँले अनुमान गर्नुभएको, उहाँको कल्पना गर्नुभएको देशको अवस्थाभन्दा पनि अझ गएको, अझ दयनीय अवस्थामा देश फसिसकेको छ।
ठ्याक्कै मैले
र त्यो स्थितिमा हामी केवल एकले अर्कालाई आलोचना गरेर आफ्नो शक्ति फेरि पनि प्रधानमन्त्री बन्ने, फेरि यो र त्योसँग गठबन्धन गरेर फेरि यतिचोटि प्रधानमन्त्री बनाउला, कसैलाई पनि फेरि प्रधानमन्त्री टिकिरहौँला भनेर यही सोच्ने, यही गरिब राजनीति मानसिकता भएका नेता रहेसम्म देश सङ्कटमै छ।
त्यसो भए त्यो डुङ्गाबाट पार लगाउने, त्यही त त्यो डुङ्गाबाट त्यो राष्ट्रियताको
राजनीतिकहरूले सत्ता र शक्तिलाई मात्रै प्राधान्यता दिए, राजनीतिक दलहरूले चाहिँ नि राष्ट्र, यो अहिलेको 12 बुँदेबाट यताको राजनीति देशभक्तिको राजनीति, नेपाल भक्तिको राजनीतिबाट अभिप्रेरित छैन, केवल सत्ता प्रेमबाट गाइडेड राजनीति भएको हुनाले देश सङ्कटमा छ। त्यस कारणले सबैले मम गरेर त्यसको पहिला मम गर्ने काम काङ्ग्रेसले गर्नु पर्यो, काङ्ग्रेस सच्चिनु पर्यो, परेछ
होइन डर छ नि त। आजको दिनमा नेताहरूमा डर छ। वामदेव गौतमले त यदि राजा आयो भने त हामीलाई जेल हाल्छ भनिरहेछ।
होइन। यी सबैले वामदेव गौतम सबभन्दा आज तपाईँ एयरपोर्टको प्रसङ्ग ल्याउनु भएको छ नि, हिजो एयरपोर्टमा त वामदेव गौतमलाई नेकपा माले हुँदाखेरि एमाले एयरपोर्टमा आमसभा गरेर भ्रष्टाचारको शिरोमणि भनेर त बिल्ला दिया हो कि होइन भने त्यो एयरपोर्टको अहिले चाहिँ मेरा मित्रलाई चाहिँ जुन आरोप लागिरहेको छ त्यो चाहिँ सुरुवात त त्यसै बेलादेखि सुरु थियो। अनि यी सबै भ्रष्टाचारमा चुर्लुमा डुबेका छन्।
त्यसो भए आत्मालोचना गरेर माफी माग्नु पर्यो राजासँग।
त्यस कारणले अहिले राजनीति परिवर्तन भइहाल्यो भने त राजनीति कारणले भन्दा पनि हामी भ्रष्टाचार केसमै हामी सबै जेल जानुपर्छ भन्ने डर यी सबैलाई छ। त्यस कारणले चाहिँ नि अलिकति संविधान सङ्कटमा पर्ने भयो कि त देशका जल्दा बल्दा हरिजी कहिले तपाईँले सुन्नु भएको छ, देख्नु भएको छ है? तपाईँहरूको मिडियाबाट पनि मैले सुनेको छैन। यतिका अहिले पनि भन्नु युवाहरू यी नेताहरूलाई चाहिँ धारे हात लाउँदै दिनका चाहिँ तपाईँ सयौँ युवाहरू देश छोडेर विदेश जान परिरहेको छ। नेपाली जनतामा यदि चरम निराशा छ, देशको अर्थमन्त्री जतिसुकै फुलबुट्टा गरेर हिजो बजेट पेस गरे पनि देशको अर्थतन्त्र चौपट छ।
हो त्यही त ठ्याक्कै त्यो छैन कसैलाई, म आम सर्वसाधारण कसैलाई पनि छैन।
यो यसमा मलाई भन्न मेरो सिद्धिन दिनुहोस् न, यो स्थितिमा यत्रो सङ्कटपूर्ण देशमा यतिका समस्याहरू छन्, समस्यालाई केन्द्रबिन्दुमा राखेर सर्वदलीय बैठक बसेको, प्रधानमन्त्रीले मिटिङ बोलाएको, देशका यी समस्या हुँ, कसरी समस्या समाधान गर्ने भनेर छलफल भएको सुन्नुभएको छ।
प्लिज
परिवर्तनका मुद्दा सङ्कटमा पर्न थाले, संविधानका मुद्दा सम्पूर्ण राजावादीहरूले भन्छन् नि, त्यो राजावादी पनि हो, राजावादी न राज संस्थावादी भन्नुहोस् भनेर म उहाँहरूलाई पनि भनिरहेको छु। राजावादी जो त्यो आन्दोलन होइन, देशभक्तिको आन्दोलन बनाउनुहोस्, राष्ट्रभक्तिको आन्दोलन बनाउनुहोस्, चाहिन्छ राज संस्थावादी आन्दोलन भन्नुहोस् भनिरहेको छु आन्दोलनकारीहरू साथीहरूलाई पनि। भने त्यसलाई त्यो ढङ्गले लैजानुहोस्, अनि नै जनता सबै जुड्छन्, जनताहरू उठ्छन् भने त्यो विषयमा जबसम्म हामीले चाहिँ नि पार्टीका नेताहरूमा, किनभने यो परिवर्तनका मुद्दाका नाममा यो सत्ता अहिले परिवर्तन भयो भने अब चाहिँ सबै भ्रष्टाचारका केसहरू, चाहे त्यो गिरिबन्धु स्टेट भन्नु, चाहे त्यो तपाईँ हिजो व्हाइट बडी अब भ्रष्टाचारका केसका यी नाम लिएर कति साध्य हुन्छ। अब लाखौँका होइन, करोडका होइन, अरबका खरबका भ्रष्टाचारका केसहरू छन्, यी उल्टिन्छन्, हामी सबै जेल जान्छौँ भन्ने चाहिँ नि यो।
त्यही खुल्लान् भन्ने डरले ट्याप्प भएका।
अनि तपाईँ अहिले भने जस्तो चाहिँ हामी के वामदेव गौतमदेखि अहिलेका सबै नेतामा त्राइमाम छन्, त्यही हो।
ए उनीहरू त्राइमाम भएको भएर उनीहरू त्यस्ता खालका मुद्दामा चाहिँ परिवर्तनको नाम लिँदै एक ठाउँमा उभिन्छन्। तर फरक विचारलाई आजको दिनमा निषेधीकरण, त्यो विचार राख्न चाहनेहरूलाई, इभन सडकतिरै राख्न चाहनेहरूलाई एमालेकै जुलुसमा देख्नुभयो होला, कोही बन्दुक लिएर खडा भएका छन्, कोही खुँडा तरबार लिएर छन्।
तरवार लिएर खुन,
नेपाली काङ्ग्रेस त बोल्दैन त फेरि यस्तो विषयमा।
त्यही त म अघि नै भनिसकेँ त यो हल्का रूपमा होइन। नेपाली नेकपा एमाले हिजो विरोध त्यो प्रतीकात्मक रूपमा नक्कली हतियारै बोकेका भए पनि त्यसले दिने सन्देश के हो, राम्रो होइन। त्यो त्यसले केलाई हिंसालाई निम्त्याउँछ। शान्तिपूर्ण राजनीतिमा छौँ भन्ने, संविधानलाई स्वीकार गर्ने, संविधानले शान्तिपूर्ण रूपमा भेला हुन पाउने, शान्तिपूर्ण रूपमा विचार अभिव्यक्त गर्न पाउने हक संविधानले दिएको छ। त्यो हक प्रदान गरेर जुलुस निकाल्छु भन्दाखेरि देशको प्रधानमन्त्री लड्कार्छ त्यो जुलुस निकाल्नेहरूलाई। र हामी चाहिँ तपाईँको छ भने यिनीहरूलाई अब चाहिँ काठमाडौँ कब्जा गरेर भन्छ। यसमा चैत्र 15 गतेको 2081 को चैत्र 15 गतेको तीन कुने घटनाको दोषी पनि प्रधानमन्त्री हो। उहाँले त्यसभन्दा अगाडि पनि कुनै ठाउँमा आन्दोलनकारीलाई लर्कार्दै आफ्ना भातृ संस्थालाई त्यहाँमाथि जाई लाग्नको लागि अरिङ्गाल झैँ जाई लाग्नु भनेका थिए।
अरिङ्गाल झैँ
र त्यो आन्दोलनभित्र सत्ता पक्ष, विशेष गरेर एमालेका सत्ता पक्ष भने त्यसमा काङ्ग्रेसका कार्यकर्ता त भिजिलान्ते रूपमा भएर प्रस्तुत भएका थिएनन्, एमालेका भिजिलान्तेहरू त्यो चाहिँ प्रस्तुत भएका थिए तिनकुनीमा। तिनकुनीको घटनाको प्रमुख दोषी पनि प्रधानमन्त्री हो र हिजो पनि प्रधानमन्त्रीले त्यसरी लर्कार्नु त्यो दुर्भाग्यपूर्ण भर्सना योग्य अभिव्यक्ति। प्रधानमन्त्री त्यत्रो भर्सना योग्य अभिव्यक्तिमा हिजो त्यत्रा चाहिँ तपाईँको चाहिँ हतियार प्रदर्शन गर्दै खुकुरी तपाईँ बन्दुक र तपाईँ तरबार निकालेर सानै टुक्री प्रधानमन्त्रीको आदेशलाई माओवादी एमालेका कार्यकर्ताले खारेज गरिदिए। सानो टुक्री हजारभन्दा बढी मान्छे हिजो थिएनन्, लज्जास्पद उपस्थिति थियो। त्यसबीचमा जुन हतियार प्रदर्शन भयो, नेपाली कङ्ग्रेस पार्टी न प्रधानमन्त्रीको अभिव्यक्ति आलोचना गर्छ, न हिजोको त्यो जुलुसको चाहिँ आलोचना गर्छ।
ऊ सुतिरहेछ, खैर छोडिदिउँ,
के सुतिराखेको छ, सुतेको के का लागि? 13 महिनापछि आउने प्रधानमन्त्रीका लागि
प्रधानमन्त्री पदका लागि त्यहाँदेखि उता रहन सकेन। खैर त्यो एउटा पाटो होला। तर अब यतैपट्टि हामी अन्तिम अन्तिममा पनि छौँ। त्यसो भए ट्याक्कै तपाईँले बताइदिनु पर्यो, आजको दिनमा काङ्ग्रेसलाई प्रधानमन्त्री बाहेक अरू चासो भएन, कम्युनिस्ट राजनीतिक दलहरूलाई यो व्यवस्था उल्टिन्छ कि भन्ने कोणबाट होला। हिजो नै उनीहरू त राजाको पक्षमा थिएनन् पनि। तर अब यहाँनिर चाहिँ राजा ल्याउने सूत्र क्या ट्याक्कै के हो त? सडकमा अहिले हो केही सङ्ख्यामा मानिसहरू आउँदैमा सर्लकै यो व्यवस्था पल्टिन्छ त? यी तिनवटा दलले त सर्लकै कात थापेका छन् नि त।
होइन। देशको विशेष गरेर यसको मलाई दुःख लाग्छ, मेरै काङ्ग्रेसले यसको अग्रसरता लिनु पर्थ्यो। राजनीतिक सहमतिको बिन्दु देश बचाउनको लागि प्रजातन्त्रको चुनौती त कहीँबाट देखिन, प्रजातन्त्रको चुनौती हुने भनेको अब कम्युनिस्टबाट मात्रै हो। राज संस्थाले पनि धेरै हन्ड र ठक्कर खाइसक्यो। महाराजको विगतको अभिव्यक्तिमा प्रजातन्त्रप्रतिको त्यति ठुलो कमिटमेन्ट आउँदैन थियो। वैशाख 1 गतेमा प्रजातन्त्रप्रतिको स्ट्रङ कमिटमेन्ट छ, सार्वभौम जनता भनेर स्वीकारेको अभिव्यक्ति स्ट्रङ रूपमा छ, देश सङ्कटमा छ, हामी सबै मिलौँ भन्ने सन्देश छ। त्यो सन्देशलाई सकारात्मक रूपमा लिँदै मैले त्यसलाई त बीपी कोइराला राष्ट्रिय एकता र मेलमिलापको नीतिको तहमा लिएको छु। बीपीको त्यस बेलाको राष्ट्रिय एकता र मेलमिलापको नीतिलाई त्यस बेलाको राज संस्थाले अस्वीकार गर्दा एक राज संस्था नै पतनको नियति बिहोर्न पर्यो। अहिले त्यो राजाले राखेको त्यो प्रस्तावलाई अस्वीकार गर्न र देश सङ्कटमा छ है, मेरो त जोड छ। त्यस कारणले राजनीतिक सत्ता र शक्ति मात्रै होइन, सत्ता र शक्ति त फेरि आउँछ। देश रह्यो भने राजनीति गरौँला, राष्ट्र रहे राजनीति गरौँला होइन। त्यस कारणले राजनीतिक दलहरूले, मेरो नेपाली कङ्ग्रेस पार्टीले अलिकति माथि उठोस्, बीपीको विचार र चिन्तनमा अगाडि आओस् र सबै शक्तिलाई एक ठाउँमा ल्याएर राजनीतिक निकास दिने काम गरोस्, राज संस्थालाई पनि स्पेस दियोस्।
त्यो त अपेक्षाको कुरा भयो, सूत्र चाहियो नि त।
सूत्र होइन, सूत्र त्यही म अपेक्षाबाटै सूत्र निस्किन्छ।
राजनीति त शक्तिले निर्धारण गर्छ, अपेक्षाले त हुँदैन नि।
अपेक्षा चाहनै राख्नु भने सूत्र कहाँबाट निस्किन्छ? अनि त्यही अपेक्षाबाट तपाईँको चाहिँ प्रणाली बन्ने हो। त्यस कारणले एउटा त्यसमा अब त्यो मेलमिलापको वातावरणमै भएन भने के हुन्छ?
नेतृत्वले अपेक्षा नराखेसम्म त हुँदैन।
जनता विद्रोहमा आउँछ। जनता विद्रोह भइसकेपछि त्यस पछाडि के हुन्छ, को को भाग्नुपर्छ त्यो चाहिँ म भन्न सक्दिनँ होइन। नेपाली सेना पनि त्यसै ठुलो सधैँ होइन, त्यस बेलामा चाहिँ नि आफ्नो महाराजको श्रीपेच जोगाउनमा लागेन होइन। आखिरमा नेपाली सेनाको, अहिले नेपाली सेना भन्छ, त्यस बेला शाही नेपाली सेना थियो, त्यसको परमाधिपति त सेना प्राधिमा त राजा नै थिए। राजालाई त्यसलाई दलहरूले हटाउँदाखेरि त्यस बेलाको प्रधान सेनापतिले चारजना चाहिँ जर्ने लिएर गएर यो हुँदैन, राष्ट्रको हितमा छैन भन्दै भए यी सबै चाहिँ त्यस बेलाका राजनीतिक दलहरू छुलछुल मुतेका हुन्थे, सबै डराउँथे, हामीलाई थाहा छैन र यिनका कति पानी छन् भनेर भने राजाले एकचोटि तपाईँको चाहिँ माघ 19 गते कलम चालिरहँदाखेरि पनि यिनका सबै लुक्या होइनन् भने माघ 19 को लगतै जनता उठेका पनि होइनन् होइन। राजाले पनि त्यस बेला जुन अपेक्षा अनुसार काम गर्न नसकेकै हो, अलिकति गल्ती त त्यस बेला भएकै हो। र माघ 19 को कदम सिर्जना गर्नको लागि परिस्थिति पनि यी राजनीतिक दलले निर्माण गरेका हुन्।
त्यो त अब संसद विघटन गर्ने शेरबहादुर देउवा लगेर बुझाइदिने अनि
संसद विघटन त शेरबहादुर देउवा होइन, अनि त्यस पछाडि चाहिँ नि शेरबहादुर देउवा सत्तामा हुँदा बाँकी रहेका दलहरू एमाले लगायतका काङ्ग्रेसहरू महाराज शेरबहादुरलाई हटाऊ प्रधानमन्त्रीबाट भनेका त हुन् नि, राजाले त हटाउनु त हटाइदिए, तर यी भएकालाई एउटालाई प्रधानमन्त्री बनाइदिएको भए राजनीति अर्कैबाट जान्थ्यो। महाराजको गल्ती भनेको मन्त्री परिषदको अध्यक्ष आफै ग्रहण गर्ने, अनि ती मन्त्री परिषदको उपाध्यक्ष लगायतका मन्त्री कोही विदेश बसेका, नेपालबाट नेपाललाई बिर्सिसकेका, अब वृद्धहरूलाई डेट एक्सपायर भइसकेका मान्छेलाई ल्याएर फेरि जिम्मा दिने।
डेट एक्सपायर। त्यही त अब त्यसको रियलाइजेसन चाहिँ राजाबाट पनि हुनु पर्यो, राजनीतिक दलबाट पनि हुनु पर्यो। त्यो तपाईँको चाहना,
राजनीति राजाको रियलाइजेसन उनका अभिव्यक्तिहरूबाट देखिन्छ, तर राजनीतिक दलको रियलाइजेसन उहाँहरूका गतिविधि र उहाँहरूका अभिव्यक्तिबाट देखिँदैन।
राजनीतिक दलहरूको
त्यस कारण त्यो रियलाइजेसन होस्, दुइटै पक्ष मिलेर देशलाई एउटा निकास दिने काम, देशलाई बचाउने काममा मिलेर जाउँ, प्रजातन्त्रलाई पनि बलियो बनाउँ, अनि मिलेर गयो राजनीति स्थायित्व हुन्छ। राजनीति स्थायित्व भएपछि अनि बल्ल संविधानको त्यो कोरा सपना देखेर समृद्धिको सपना बाँडेर मात्रै हुँदैन। त दिनको दिनको दिन दिनको
त्यो चाहिँ चाहना। अब ठ्याक्कै 1 2 3 राजा चाहिँ को त? ज्ञानेन्द्र कि हृदयेन्द्र कि कतिपय सेनाका पूर्व अधिकारीहरू उहाँ कहाँ गिरबाडी चाहिँ नि हुनुहुन्छ, वीरेन्द्रकै चाहियो, यी खालका तर्क। पारसको पनि एक टुकडी रहेछ। त्यो राजा चाहनेहरूको पनि को राजा भन्ने पनि क्लियरै छैन, बाटै क्लियर छैन।
तपाईँको के हुन्छ भने नि, समय आएपछि सबै कुराहरू क्लियर हुँदै जान्छन् होइन। तपाईँलाई चाहिँ नि भोक लाग्यो भनेर चाहिँ भात त तुरुन्त पाक्दैन नि, त्यो हिट दिनु पऱ्यो, पानी अलिकति तताउनु पऱ्यो, अनि बल्ल भात पाक्छ।
त्यसका लागि त चामल खोज्ने विषय अनि त्यो गन्तव्य त निर्धारण हुनु पर्ला नि त।
असारमा धान रोप्नको लागि पहिला बियाड बनाउनु पर्यो, अनि बियाड बनाएपछि मात्रै तपाईँ रोपेको भोलिपल्टै साउनमा धान फल्दैन, मङ्सिरसम्म कुर्नु पर्यो। हरेक कुराको कोर्स हुन्छ। तपाईँ बिरामी भयो भने पनि डाक्टरले प्रेसक्राइब गरेको औषधिको कोर्स पुरा गर्नु पऱ्यो, बिरामी ठिक हुन्छ। राजनीति पनि कोर्स हुन्छ। यो अहिले को राजा हुने भन्ने विषयमा तपाईँ र म व्यर्थमा किन डिबेट गर्ने? अहिले राज संस्था चाहियो, त्यति हो चाहियो, हिन्दू राष्ट्र हुनु पर्यो।
राज संस्था चाहियो, हिन्दू राष्ट्र हुनु पर्यो, यति दुईवटा विषय कि संहिता पनि खारेज हुनु पर्यो।
सङ्घीयता त अब यो सँगसँगै सङ्घीयता पनि खारेज हुन्छ। यो निर्वाचन प्रणाली निकममा छ। बहुदलीय प्रजातन्त्र भनेको प्रत्यक्ष निर्वाचन प्रणाली नै हो। त्यसैलाई कसरी प्रत्यक्ष निर्वाचन प्रणाली मोर चाहिँ तपाईँको सबैलाई समेट्ने गरी कसरी गर्ने भन्ने कुराहरूमा हेक्का दिने, राष्ट्रिय सभालाई चाहिँ समावेशी मोडेलमा बनाउन सकिन्छ, त्यहाँबाट पनि मन्त्रीमण्डल बनाउन सकिन्छ। यो आयाराम गएर
यी भनेका भोलिका सोलुसनका विषय।
भोलि संवैधानिक व्यवस्था गर्दै जाने विषय हुन्। हामीले लामो समय चाहिँ अभ्यासबाट सिकेका कुराहरूबाट सिकेर संविधान डेमोक्रेसीलाई पनि बलियो बनाउने, राष्ट्र बलियो बनाउनमा हामी मिलेर इमान्दार रूपमा प्रयत्न गऱ्यौँ भने सबै कुरा मिल्छ। तर तपाईँको अस्तित्व मैले अस्वीकार गर्ने, मेरो अस्तित्व तपाईँले अस्वीकार गर्ने, एकले अर्कालाई देखि नसक्ने त्यो स्थिति भयो भने देशका राजनीतिक शक्तिहरू विभाजित भएपछि विदेशीले खेल्छन्।
अब ठ्याक्कै ठ्याक्कै अन्तिममा
अहिलेसम्म विदेशीले खेल्दै आए, त्यो हाम्रो दुर्भाग्य त्यही हो। विदेशीले राज संस्था फ्याँके, हामी हेरेर बस्यौँ, यहाँका राजनीतिक दलहरू त्यसका लागि प्रयोग मात्रै भए। त्यस कारण यी सबै कुराहरूलाई हामीले विगतमा गल्ती गऱ्यौँ, अब करेक्सन गर्नुपर्छ। राजनीतिको ध्येय नेसन फर्स्ट हो, नेपाल पहिलो, देश पहिलो भन्ने भावनाबाट सबै राजनीतिक दलहरू एक ठाउँमा आयो भने सोलुसनै सोलुसन छ। यसमा रियलाइजेसन नभएसम्म समस्यै समस्या। त्यसमा राजनीतिक दलहरूले मम गरेर करेक्सन गर्न आवश्यकता छ। त्यसको नेतृत्व काङ्ग्रेसले लिनुपर्छ। काङ्ग्रेसले अग्रसर भएर बीपी कोइराला राष्ट्रिय एकता र मेलमिलापको नीतिको तहमा यो देशको नेतृत्व दिनको लागि विगतमा भएका आफूले गरेका गल्तीबाट सिकेर करेक्सन गर्नलाई अग्रसरता लियोस्, अझै पनि म नेताहरूलाई आग्रह गर्न चाहन्छु।
हस्, समय दिनुभयो, यहाँलाई धन्यवाद, आभार व्यक्त गर्छु।
धन्यवाद। जय नेपाल।